विनाशकारी भूकम्प गएको 9 महिना पूरा भएको छ। भूकम्प गएको यतिका समय बितिसक्दा समेत सरकारले भूकम्पबाट थलिएका जनतालाई मलम लगाउन समेत सकेको छैन। भूकम्पबाट अति प्रभावित 14 जिल्लाका भूकम्प पीडित अहिले पुसको चिसोमा कष्टकर जीवनयापन गर्न बाध्य छन्। विनाशकारी भूकम्पका कारण अझैसम्म कतिपय पीडितलाई सरकारले प्रभावकारी बसोबास र राहतको व्यवस्था गर्न सकेको छैन।
जाडोले मर्न लाग्यो, सबै जाडो छ। अनि यो जातले पानी पनि चुइन्छ, राति त पानी चुइन्छ, यो कपडा सबै भिजेको अनि सुन्नेको ठाउँ पनि भिजेको, अनि टेक्नै सक्दैन।
समस्या छ, बुढाबुढीले खानाको समस्या छ। अब के गर्ने हो, कसरी बिताउने हो? रात काटौँ दिन कसरी बिताउने, दिन काटौँ रात कसरी बिताउने, त्यस्तो भइरहेछ। अब के गर्ने र, आफ्नो गाउँमा फर्केर जाउँ हुन्छ का, खेतबारी सबै चिरेको छ, अब कसरी जाने हो? घर मात्रै लाटे भए त हामी फर्केर जानु सक्दियो।
भूकम्पले पहाडी क्षेत्रलाई प्रभावित पारेको हुँदा जाडो बढेसँगै चिसोले ती क्षेत्रका पीडितको बिचल्ली भएको छ। अस्थायी टहरा र पालमा रातभर शीत थामेर बसेका भूकम्प पीडितहरूप्रति सरकारी व्यवस्थाका कारण थप समस्या परिरहेको छ। पीडितहरू रुगा खोकी, ज्वरो, छाती दुख्ने, हातगोडा सुन्निने जस्ता समस्याले थलिन थालेका छन्। भूकम्पबाट अति प्रभावित क्षेत्रका अधिकांश वृद्ध वृद्धा र बालबालिका दम, निमोनिया जस्ता समस्याबाट ग्रसित भएका छन्। भूकम्प पीडितलाई राहत र क्षति भएका संरचना पुनर्निर्माण गर्नका लागि यसअघि नै पुनर्निर्माण प्राधिकरण बनाएर क्रियाशील बनाउने भने पनि राजनीतिक किचलोका कारण 9 महिना बितेपछि मात्रै पुनर्निर्माण प्राधिकरणमा सिओ नियुक्त गरिएको छ। हुन त यसअघिको सरकारले नै पुनर्निर्माण प्राधिकरणमा सिओ नियुक्त गरे पनि संसदबाट पुनर्निर्माण सम्बन्धी विधेयक पारित नहुँदा काम नै नगरी प्राधिकरणको कानुनी वैधता सकिएको थियो, जसका कारण भूकम्प पीडितले आवासका लागि पाउनुपर्ने राहत चिसो सुरु भइसक्दा समेत पाउन सकेनन्। त्यसमाथि पनि संविधान जारी भएपछि भारतीय नाकाबन्दी र तराईमा भइरहेको आन्दोलनका कारणले देशमा इन्धनको चरम अभाव भएपछि भूकम्प पीडित झनै मर्कामा परेका छन्। सगरमाथा टेलिभिजनका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।